सोमबार राजधानीमा आयोजित अन्तर्क्रियामा अभियानकर्ता सुबोध प्याकुरेलले गंगामायालाई तत्काल अनशन तोड्न आग्रह गर्दै पहिला बाँच्न त्यसपछि मात्र संघर्ष गर्न सजिलो हुने सुझाव दिनुभयो। उहाँले चितवन जिल्ला अदालतले अस्पतालमै आएर बयान लिने भने पनि अधिकारी बोल्न नसक्ने अवस्थामा रहेको जनाउँदै तत्काल सरकारलाई गम्भीर हुन आग्रह गर्नुभयो। अर्का अभियानकर्ता प्राध्यापक कपिल श्रेष्ठले सर्वोच्च अदालतले दोषी आशंका गरेको व्यक्तिलाई पक्राउ गरेर कारबाही अघि नबढाएको घटनालाई मुलुकमा विधिको शासन नरहेको र सरकारले दण्डहीनताको माध्यमबाट शासन र सत्ता चलाउन लागेको आरोप लगाउनुभयो। उहाँले स्वदेशमा न्याय नपाएको अवस्थामा प्रक्रिया अन्तर्राष्ट्रिय भए नेपालका नेताहरूलाई सीमा पार गर्न समस्या पर्ने चेतावनी दिनुभयो।
उहाँहरूले दण्डहीनताकै माध्यमबाट फेरि पुरानै शैलीबाट शासन र सत्ता त चलाउन खोज्नु भएको होइन। त्यसको परिणाम के हुन्छ उहाँहरूले देखिसक्नु भएको छ।
त्यस्तै अधिवक्ता एवं मानव अधिकारकर्मी दिनेश त्रिपाठीले सर्वोच्च अदालतले पक्राउ गर्न आदेश दिएको आरोपीलाई अहिलेसम्म पक्राउ नगर्नु सर्वोच्च अदालतको सर्वोच्चतालाई खिल्ली उडाउनु भएको टिप्पणी गर्नुभयो।
यदि त्यो संविधान कार्यान्वयन हुँदैन भने सर्वोच्च अदालत भनेको न्यायको, कानुनको, संविधानको अन्तिम व्याख्याता हो। तर आज सर्वोच्च अदालतको आदेश लावारिस भएर बसेको छ।
त्यस्तै अधिकारकर्मी ओम अर्याल र बाबुराम गिरीले सर्वोच्च अदालतले दोषी ठहराएको व्यक्तिलाई अहिलेसम्म पक्राउ नगरेर सरकारले मुलुकमा विधिको शासनको धज्जी उडाएको आरोप लगाउनुभयो।
यदि प्रचण्डको र उहाँको पार्टीको नीति नै युद्ध अपराध गर्ने नीति रहेछ, त्यसमा पनि उहाँहरूलाई कुनै चाहिँ आफ्नो एउटा क्षमा समेत पनि माग्नुहुन्न भनेदेखि त्यतिखेर विश्व समुदायले हेर्छ।
कार्यक्रममा मानव अधिकारकर्मी शर्मिला कार्कीले अपराधीलाई दण्ड दिलाउनको लागि पनि आफू बाँच्नु महत्त्वपूर्ण भएकोले तत्काल अनशन तोड्न आग्रह गर्नुभयो भने डाक्टर केदार नरसिंह केसीले आफूलाई बचाएर मात्रै आफ्नो अधिकारको लागि लड्न सकिने भन्दै अधिकारीलाई तत्काल अनशन तोड्न आग्रह गर्नुभयो। न्युज 24 का लागि क्यामेरामा विष्णु थापाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।